हेलो आनिङासियो, नमस्कार। आज चाहिँ म तपाईहरुलाई नेटिभ कोरियन नम्बरको प्रयोगहरूको बारेमा सिकाउन गइरहेको छु। नेटिभ कोरियन नम्बरहरू कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुराको जानकारी आजको क्लासमा तपाईहरुले पाउनुहुनेछ। नेटिभ कोरियन नम्बरलाई हामी ओरिजिनल कोरियन नम्बर पनि भन्छौँ। अब नेटिभ कोरियन नम्बरको प्रयोगहरूको बारेमा सिकौँ। नम्बर 1 मा छ सी। सी भनेको बजे। 7 बजे 8 बजे भन्दाखेरि कोरियन भाषामा सी भन्नुपर्छ र यसमा नेटिभ कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि 7 बजे भन्नु पर्यो भने इल्गोप सी भन्नुपर्छ। इल्गोप सी भनेको 7 बजे। त्यसै गरेर 8 बजे भन्नु पर्यो भने यदल सी। त्यसै गरेर 9 बजे भन्नु पर्यो भने आहोप सी, 9 बजे। म्याच सिए इरनायो, कति बजे उठ्नुहुन्छ? इल्गोप सिए इरनायो, 7 बजे उठ्छु। त्यसै गरेर नम्बर 2 मा छ सिगान। सिगान भनेको चाहिँ समय पनि हुन्छ अनि यसको मिनिङ घन्टा पनि हुन्छ। अहिले चाहिँ सिगान भनेको घन्टा हो भनेर बुझ्नुहोस्। जस्तै 7 घन्टा हो भन्नु पर्यो भने इल्गोप सिगान, 5 घन्टा हो भन्नु पर्यो भने थासत सिगान, थासत सिगान 5 घन्टा। म्याच सिगान खुङबुहेयो, कति घन्टा अध्ययन गर्नुहुन्छ? यसत सिगान खुङबुहेयो, 6 घन्टा अध्ययन गर्छु। सिगान भनेको घन्टामा पनि हामीले नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। त्यसै गरेर नम्बर 3 मा छ दाल। दाल भनेको महिनाको गणना गर्दाखेरि हामीले प्रयोग गर्ने शब्द हो। जस्तै हान दाल, थु दाल, से दाल, 1 महिना, 2 महिना, 3 महिना भन्नु पर्यो भने नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ दालसँग। जस्तै 1 महिना भन्नु पर्यो भने हान दाल, 2 महिना भन्नु पर्यो भने थु दाल। हान दाल 1 महिना, थु दाल 2 महिना। त्यसै गरेर अर्को प्रयोग छ खाप। खाप भनेको बट्टा। 1 बट्टा, 2 बट्टा, 1 बट्टा सलाई, 2 बट्टा सलाई, 1 बट्टा चुरोट, 2 बट्टा चुरोट भन्नु पर्यो भने खापको प्रयोग गरिन्छ। बट्टा। जस्तै हान खाप भनेको 1 बट्टा, हान खाप 1 बट्टा, से खाप भनेको 3 बट्टा। यसरी। त्यस्तै अर्को हेर्नुहोस् इक्जाम्पल, थाम्बे भनेको चुरोट, थाम्बे थासत खाप चुरोट 5 बट्टा, थाम्बे थासत खाप चुरोट 5 बट्टा। त्यसै गरेर 5 नम्बरमा छ साल। साल भनेको उमेर। उमेरको गणना गर्दाखेरि पनि हामीले नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। उमेरलाई हामी यन्से पनि भन्छौँ। आदर गर्नुपर्ने व्यक्तिहरूलाई उमेरको बारेमा सोध्नु पर्यो भने यन्से अतके थेसयो भन्नुपर्छ। आफूभन्दा सानो अथवा आफू सरहको मान्छेहरूलाई उमेरको बारेमा सोद्धाखेरि साल भन्ने शब्दको प्रयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि 40 वर्ष भन्नु पर्यो भने माहुन साल। माहुन भनेको 40, साल भनेको वर्ष, माहुन साल 40 वर्ष। त्यसै गरेर 50 वर्ष भन्नु पर्यो भने सुइन साल, सुइन साल भनेको 50 वर्ष। त्यसै गरेर नम्बर 6 मा छ सोङ्गी। सोङ्गी चाहिँ हामी फुलको थुङ्गाको गणना गर्दा फुलको थुङ्गा अनि केराको काइँयो, केराको काइँयो र फलफुलको जुप्पाको गणना गर्दाखेरि हामी सोङ्गीको प्रयोग गर्छौँ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, कोद भनेको फुल, कोद फुल, थु सोङ्गी भनेको फुल 2 थुङ्गा, कोद थु सोङ्गी फुल 2 थुङ्गा। त्यसै गरेर फनाना, फनाना हान सोङ्गी केरा 1 काइँयो। त्यसै गरेर फोदो भनेको अङ्गुर, फोदो से सोङ्गी अङ्गुर 3 जुप्पा। त्यसै गरेर नम्बर 7 मा छ मारी। मारी भनेको चाहिँ जनावर र पशु पक्षीको गणना गर्दा प्रयोग गरिन्छ। मारीमा पनि हामीले नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। जस्तै हामी गाईलाई सो भन्छौँ, सो भनेको गाई, सो हान मारी गाई एउटा। से भनेको चरा, से थु मारी चरा दुईवटा। यसरी मारी जनावरको गणना गर्दा, पशु पक्षीको गणना गर्दा पनि नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। त्यसै गरेर नम्बर 8मा छ बल भनेको यो सेट भनेको कपडाको सेटको गणना गर्दाखेरि पनि नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। जस्तै याङबोक भनेको सुट, याङबोक हान बल सुट एक जोड। बल सेट भनेको चाहिँ कपडाको सेट भनेको चाहिँ याङबोक हान बल भनेको सुट एक जोड भनेको चाहिँ माथि लाउने पनि हुनुपर्छ र तल पनि हुनुपर्छ। यसरी यसलाई हामी सेट भन्छौँ। त्यसै गरेर नम्बर 9मा छ गे। गे भनेको ओटा गोटा, यो चिजबिजको गणना गर्दाखेरि प्रयोग गरिन्छ। चिजबिजको गणना गर्दाखेरि गेको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, सागवा भनेको स्याउ, सागवा थासत गे, थासत गे स्याउ 5वटा। नम्बर 10मा छ साराम, म्यङ र बुन। यो मानिसको गणना गर्दाखेरि साराम, म्यङ र बुन भन्ने शब्दको प्रयोग गर्नुपर्छ र यसमा पनि हामी नेटिभ कोरियन नम्बरको प्रयोग गर्छौँ। साराम र म्यङ भनेको चाहिँ सामान्य अवस्थामा प्रयोग गर्ने शब्द हो भने बुन भनेको चाहिँ आदरवाची शब्द हो। आफूभन्दा ठुला बडालाई सम्बोधन गर्दाखेरि प्रयोग गर्ने शब्द बुन। जस्तै शिक्षकहरू 5 जना हुनुहुन्छ, सन्सेङनिमी थासत बुन खेसिमनिदा, शिक्षकहरू 5 जना हुनुहुन्छ भन्दाखेरि बुनको प्रयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि हान साराम भनेको एकजना, हान साराम, हान साराम इरिवा भनेको एकजना यता आइज, हान साराम इरिवा एकजना यता आइज। हान म्याङ भनेको पनि एकजना, हान बुन भनेको पनि एकजना। तर यो बुन चाहिँ हामीले रेस्पेक्टेड मानिसहरूको लागि अथवा आदरवाची शब्दको रूपमा प्रयोग गरिन्छ। जस्तै थु बुन भनेको दुईजना, सन्सेङनिमी थु बुन खेसिमनिदा, शिक्षकहरू दुईजना हुनुहुन्छ भनेको। त्यसै गरी 11 नम्बरमा छ जान। जान भनेको चाहिँ कप अथवा गिलासको गणना गर्दा प्रयोग गरिने शब्द र यसमा पनि नेटिभ कोरियन नम्बरको प्रयोग गरिन्छ। जस्तै हानजान भनेको एक कप अथवा एक गिलास, हानजान। थुजान भनेको दुई कप अथवा दुई गिलास। जस्तै उदाहरणको लागि छा हान जान, छा हानजान भनेको चिया एक गिलास। त्यसै गरेर मूल भनेको पानी, मूल थुजान भनेको दुई गिलास पानी। हान छान, छा हान छान भनेको चिया एक कप, मूल थुजान भनेको पानी दुई गिलास। त्यसै गरेर नम्बर 12 मा छ छे। नम्बर 12 मा छ छे। छे भनेको चाहिँ घरको गणना गर्दा प्रयोग गरिने शब्द हो। घरको गणना गर्दा छेको प्रयोग गरिन्छ र यसमा पनि हामीले नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। जस्तै हान छे भनेको एउटा घर, हान छे। त्यसै गरेर 13 नम्बरमा छ दे। देको प्रयोग चाहिँ हामी गाडी अथवा इलेक्ट्रोनिक सामानहरूको गणना गर्दाखेरि प्रयोग गर्छौँ। जस्तै उदाहरणको लागि छादोङछा भनेको गाडी, छादोङछा हान दे गाडी एउटा। त्यसै इलेक्ट्रोनिक सामान थारिमी भनेको आइरन, यसलाई हामी इलेक्ट्रोनिक सामान मान्छौँ। थारिमी थुदे आइरन दुईवटा अथवा नेङजाङ्गो हान्दे, नेङजाङ्गो भनेको फ्रिज एउटा। यसरी दे गाडी अथवा इलेक्ट्रोनिक सामानहरूको गणना गर्दा प्रयोग गर्ने शब्द हो र यसमा पनि हामी नेटिभ कोरियन नम्बरको प्रयोग गर्छौँ। त्यसै गरेर अर्कोमा छ 14 नम्बरमा छ ब्यङ। 14 नम्बरमा छ ब्यङ। ब्यङ चाहिँ हामी बोतलको गणना गर्दा प्रयोग गरिन्छ। जस्तै हान ब्यङ भनेको एक बोतल, हान ब्यङ। थु ब्यङ भनेको दुई बोतल, थु ब्यङ दुई बोतल। जस्तै सेन्टेन्स लेख्दाखेरि मेक्चु हान ब्यङ, हान ब्यङ इसुम्निदा, मेक्चु हान ब्यङ इसुम्निदा, बियर एक बोतल छ। त्यसै गरेर नम्बर 15मा छ वन। वन भनेको पटक अथवा चोटि। जस्तै उदाहरणको लागि हान वन एक पटक भन्नु पर्यो भने हान वन। थासत वन भनेको 5 पटक, थासत वन। यल वन भनेको 10 पटक। छनुन हारुए से वन छारुल मासिमनिदा। छनुन हारुए से वन छारुल मासिमनिदा भनेको म दिनभरिमा 3 पटक चिया पिउँछु। त्यसै गरी नम्बर 16मा छ जाङ। जाङ भनेको चाहिँ प्रति। यो चाहिँ चेक, टिकट र प्लाइवुड जस्तो चेप्टो आकारको वस्तुहरू गणना गर्दा प्रयोग गरिन्छ। जस्तै फ्यो भनेको टिकट, फ्यो यल जाङ, टिकट 10 प्रति भनेको। त्यसै गरेर सुफ्यो भनेको चेक, सुफ्यो हान जाङ, चेक 1 प्रति। त्यसै गरेर नम्बर 17मा छ ख्यल्ले। ख्यल्ले भनेको जोड। यो चाहिँ जुत्ता, मोजा, पन्जा जस्ता शब्दहरूको अथवा वस्तुहरूको गणना गर्दा प्रयोग गरिन्छ। जस्तै सिनबाल भनेको जुत्ता, सिनबाल हान ख्यल्ले, जुत्ता एक जोड। मोजालाई हामी याङमाल भन्छौँ। याङमाल भनेको मोजा, याङमाल थासत ख्यल्ले, मोजा 5 जोड। त्यसै गरेर हामी पन्जालाई छाङ्गाप भन्छौँ। छाङ्गाप थुखल्ले, पन्जा 2 जोड। त्यसै गरेर 18 नम्बरमा छ ग्वन। ग्वन भनेको पनि ओटा अथवा प्रति भनेको जस्तै हो। यो चाहिँ किताब र कपीको गणना गर्दा प्रयोग गरिन्छ। जस्तै छेक भनेको किताब, छेक हान ग्वन, किताब एउटा अथवा किताब एक प्रति। त्यसै गरेर खोङछेक भनेको कपी, खोङछेक थु ग्वन, कपी 2 प्रति अथवा दुईवटा कपी भनेर बुझिन्छ। 19 नम्बरमा छ दोङ। यो दोङ चाहिँ अपार्टमेन्टको गणना गर्दा प्रयोग गरिन्छ। अपार्टमेन्टको गणना गर्दा प्रयोग गरिन्छ। कोरियन भाषामा चाहिँ अपार्टमेन्टलाई आफाथु भनिन्छ। आफाथु भनेको अपार्टमेन्ट, आफाथु हान दोङ, अपार्टमेन्ट एउटा अथवा एउटा अपार्टमेन्ट। त्यसै गरेर आफातु थुदोङ दुईवटा अपार्टमेन्ट। अपार्टमेन्ट भन्नाले चाहिँ यो बिल्डिङ पुरैलाई गर्नुपर्छ। यो यस्तो यसलाई यो फ्ल्याटलाई नगर्ने, यो एउटा अपार्टमेन्ट भयो। त्यसरी अर्को अपार्टमेन्ट हुनसक्छ। यसरी यो भागलाई अथवा यो एक तला दुई तला अथवा यो फ्ल्याटलाई एउटा अपार्टमेन्ट नगर्ने, यो पुरै बिल्डिङलाई एउटा अपार्टमेन्ट भनेर गर्नुपर्छ। त्यसै गरी नम्बर 20 मा छ जारु। यो जारु चाहिँ पेन्सिल, ब्रस र चामलको बोराको गणना गर्दा प्रयोग गरिन्छ। जस्तै यनफिल भनेको पेन्सिल, यनफिल थुजारु, थुजारु पेन्सिल दुईवटा। त्यसै गरेर साल भनेको चामल, साल ने जारु, चामल 4 बोरा। 21 नम्बरमा छ खुरु। खुरु चाहिँ रुखको गणना गर्दाखेरि प्रयोग गरिने शब्द हो र यसमा पनि नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। जस्तै रुखलाई हामी नामु भन्छौँ कोरिया भाषामा, नामु हान खुरु, रुख एउटा, थुखुरु भनेको दुईवटा रुख, सेखुरु तीनवटा रुख। यसरी रुखको गणना गर्दाखेरि खुरु भन्ने शब्दको प्रयोग गर्नुपर्छ र त्यसमा नेटिभ कोरियन नम्बरको प्रयोग गर्नुपर्छ। अर्को नम्बर 22 मा छ खान। खान भनेको चाहिँ र्याकको गणना गर्दाखेरि प्रयोग गरिने शब्द हो। जस्तै दराजभित्र कतिवटा र्याक छ हैन, हान खान भनेको एउटा र्याक, हान खान एउटा र्याक, थु खान, थासत खान पाँचवटा र्याक। यसरी र्याकको गणना गर्दा खान भन्ने शब्दको प्रयोग गरिन्छ र यसमा पनि नेटिभ कोरियन नम्बरको प्रयोग गरिन्छ। अर्को नम्बर 23 मा छ थोङ। थोङ चाहिँ डल्लो आकारको वस्तुको गणना गर्दा, डल्लो आकारको वस्तुको गणना गर्दाखेरि प्रयोग गरिन्छ। डल्लो आकारको वस्तुको गणना भनेको जस्तै सुबाग भनेको खरबुजा, सुबाग हानथोङ, खरबुजा एक डल्ला, सुबाग हानथोङ। त्यसै गरेर फेछु भनेको क्याबेज, फेछु थुथोङ, क्याबेज दुई डल्ला अथवा क्याबेज दुईवटा। त्यसै गरेर होबाग भनेको फर्सी, होबाग नेथोङ, फर्सी 4 डल्ला अथवा चारवटा फर्सी। त्यसै गरेर 24 नम्बरमा छ खोङ्गी। खोङ्गी भनेको चाहिँ यो खानाले भरिएको कचौराको गणना गर्दा प्रयोग गरिने शब्द हो। खानाले भरिएको कचौराको गणना गर्दा, कचौराको गणना गर्दा खोङ्गीको प्रयोग गरिन्छ। जस्तै फाप भनेको भात, फाप थु खोङ्गी भनेको दुई कचौरा भात, से खोङ्गी भनेको 3 कचौरा भनेको। त्यसै गरेर 25 मा छ खुरुत। खुरुत भनेको चाहिँ झोल अथवा सुप, झोल अथवा सुपले भरिएको कचौराको गणना गर्दा चाहिँ, कचौराको गणना गर्दा खुरुतको प्रयोग गरिन्छ। जस्तै खुक भनेको सुप, खुक हान खुरुत भनेको सुप एक कचौरा, खुक हान खुरुत भनेको सुप एक कचौरा। त्यसै गरी सुप दुई कचौरा भन्नु पर्यो भने खुक थु खुरुत। र नम्बर 26 मा छ छप्सी। छप्सी चाहिँ फान्सान भनेको चाहिँ, फान्सान भनेको परिकार, परिकारले भरिएको, परिकारले भरिएको प्लेटको गणना गर्दा छप्सीको प्रयोग गरिन्छ। फान्सान भनेको परिकारले भरिएको प्लेटको गणना गर्दा छप्सीको प्रयोग गरिन्छ। फान्सान परिकार भन्नाले साइड डिसेसहरूलाई बुझ्नुपर्छ। जस्तै फान्सान फानछान से छप्सी भनेको चाहिँ फानछान 3 प्लेट अथवा परिकार 3 प्लेट भनेर बुझ्नुपर्छ। आज चाहिँ हामीले नेटिभ कोरियन नम्बरको प्रयोगहरूको बारेमा सिक्यौँ। यदि तपाईँले यो भिडियो राम्ररी ध्यान दिएर स्किप नगरी हेर्नुभएको छ भने पक्कै पनि तपाईँले नेटिभ कोरियन नम्बरको प्रयोगहरूको बारेमा बुझेको हुनुपर्छ। यदि तपाईँले राम्रोसँग बुझ्नुभएको छैन भने यो भिडियोलाई फेरि रिपिट गरेर हेर्नुहोस्, पज गरेर हेर्नुहोस् र राम्रोसँग सिक्नुहोस्। आजलाई यति नै। See you next video. Thanks for watching.